पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के सोच्यो?
को दोषी होइन? उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त अनि भाग्नु हुँदो रहेछ नि त। अनि आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नुभयो अनि उहाँले घरै छोडेर भाग्नुभयो नि त। अनि उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर गृहमन्त्रीले काम गर्नु। भक्तपुरमा कहाँ कहाँबाट आइहाल्छ नि एक दुईजना व्यक्तिले त्यो दिइहाल्छ नि, त्यस्ता व्यक्तिको के लिइराख्नु
एक दुईजना व्यक्ति होइन, तत्कालीन अवस्थाका प्रमुख।
होइन? उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
हिजो सुन्नुभयो होइन पूर्व प्रधानमन्त्रीको
होइन, पूर्व प्रधानमन्त्री, उहाँ पूर्व प्रधानमन्त्रीलाई त खासमा भन्यो भने त्यसरी सेक्रेटरी दिनै हुँदैन थियो त्यो उहाँको यो अहिलेको आन्दोलनले त। तर जसरी सेक्रेटरी दिएर केही पनि हुँदैन, उहाँको त्यो आउँछ अभिव्यक्ति। अब कहिलेकाहीँ त्यो अभिव्यक्ति दिनु नै गलत हो नि त। त्यस्तो अभिव्यक्ति दिनुहुन्छ भने त हामीले आशै गरेका थिएनौँ।
तर उहाँले त जुन अभिव्यक्ति दिनुभयो कहीँ उहाँको आत्मग्लानि छैन, कुनै पनि किसिमको
तपाईँहरूलाई परिचालित
ल भाइ धन्यवाद।
आत्मालोचना छैन।
लोकतन्त्रमा आउनुभएको।
होइन, ल्याउन सक्छ सक्दैन भन्ने कुरा होइन क्या, ल्याउन सक्नुपर्छ भन्ने कुरा हो। हामीले हाम्रो आवश्यकता भनेको यो हाम्रो माग भनेकै यो तत्कालीन सरकारलाई कारवाही गर भन्ने हो क्या। प्रत्यक्ष कार्यकारीको निर्वाचन हो र प्रत्यक्ष कार्यकारीको निर्वाचन मागेको हुँदा हामीले अन्तरिम संविधान लेखेर हुन्छ कि यो संविधान संशोधन गरेर हुन्छ कि हामी कसरी भन्दा पनि आन्दोलनकारीले माग राख्छ। मेरो जसरी भए पनि अब यो शहीद र घाइतेको सपनामा हामीले खेलवाड गर्नु हुँदैन।
तपाईँको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, असुविधा थ्रेड आएको छैन।
तपाईँलाई थ्रेट आएको छ,
किन थ्रेड आउँछ? म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? थ्रेड आउँदैन।
हस्, धन्यवाद। ल
हस्, हामीले प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउनै पर्छ र प्रत्यक्ष कार्यकारीको निर्वाचन आज भने यो एजेन्डा हामीले राखेको राखेको गर्छौँ। अब यदि यो सरकारले गर्दैन भने त सरकारले गर्दैन, सरकार कमजोर हो। 2084को चुनावलाई 82मा सार्नका निम्ति आन्दोलन गरे होइन नि त, त्यही देखियो त्यही।
अहिले त त्यही देखियो।
र प्रत्यक्ष कार्यकारीको निर्वाचन यो सरकारले गराउनुपर्छ। यो संविधानले दिँदैन भने अन्तरिम संविधान गर्नुपर्छ।
हाम्रो यहाँ लाइभ।
यहाँनिर के हो भन्दाखेरि मैले भन्न चाहेको के हो भन्दा जेनजीले परिवर्तन चाहेको छ। जेनजीले मात्र होइन, यतिखेर नेपाली जनता युनाइटेड हुनुपर्छ। सुदन गुरुङसँग पनि संवाद भयो, मिराज ढुङ्गानासँग संवाद भयो, रक्षाबम पनि आउनु भएको थियो, उहाँसँग पनि अलिअलि कुराकानी भएकै हो। तर पुरुषोत्तमजीसँग जो जो मुख्य मान्छे हाम्रो यहाँ एकजना साहसी महिलालाई हामीले राखेको, यहाँ हाम्रो नजिकको मान्छे उहाँ कोही पनि होइन।
तपाईँहरूको माग त अब
खेलवाड गर्न खोजिरहनु भएको छ। यतिखेर शहीद र घाइतेको सपना भनेको यो मतलब कि यो संसदीय चुनाव थिएन र यो संविधान मानेर आन्दोलन भएको थिएन र शहीद र घाइतेले देखेको सपना पुरा हुनुपर्छ।
म पनि जेन्जी हो, मेरो इन्टरभ्यू लिनु त 8-10 वर्ष बढी होला, त्यो घटाउनु पर्छ।
त्यस्तो भान भएको छैन। यतिखेर हामीले जसरी भए पनि यो संविधान यो सरकारले खारेज गर्न पनि सक्छ। यो संविधान नमानिकन अन्तरिम संविधान लेख्न सक्ने तरिका यो सरकारसँग हुन्छ। त्यसो हुँदा यो आन्दोलन हो। आन्दोलन 2062-63 सालमा पनि आन्दोलन भएको थियो। त्यो त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालिएको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन। तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो। एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो करप्सनको कुरा जसरी पनि पुरा गर्नु
तपाईँले भनेकै विषय होइन, विश्वभर आन्दोलनकै जगमा चाहिँ सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, त्यो यथायकिन कुरा हो होइन।
हो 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 हो
नेपालमा पनि त्यो भएको हो होइन, 47 सालको संविधानलाई 62ले खारिज गरेको हो।
हो
तर यद्यपि तपाईँहरूले अहिले जसरी अन्तरिम सरकार अन्तरिम संविधान बन्नुपर्छ अहिले भनिरहँदा त्यतिखेर नै अन्तरिम संविधान बनाएर बल्ल गएको भए चाहिँ हामी यो संविधानको जुन बाधा अडचन छ त्यसले चाहिँ हामीलाई रोक्दैन थियो जस्तो लागेको छैन अहिले?
हो होइन, त्यस्तो लागेको छैन। तर हामीले जसरी भए पनि यो के चाहिँ हुन्छ भनेदेखि हामीले यो संविधानलाई पनि यतिखेर नमानेर, मतलब यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन। तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन। त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार बनेको हो। त्यसो हुँदा हामीले जसरी पनि हामीले माग राख्छौँ र यो जसरी पनि जुन तरिकाले मतलब आन्दोलनकारी विज्ञको टोली राष्ट्रपतिसँग सम्झौता गरेर जुन तरिकाले भए पनि एउटा त्यो प्रत्यक्ष कार्यकारी त्यसरी गर्न सकिन्छ भने त्यसरी, होइन भनेदेखि अर्को तरिका भनेको अन्तरिम संविधान जारी गरेर भए पनि पुरा गर्नुपर्छ।
आज मैले गृहमन्त्रीसँग संवाद गरेको थिएँ होइन, तपाईँहरूकै विषयलाई उठाएँ मैले त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छ कि हुँदैन भनेर उहाँले त्यसमा जवाफ त दिनु भएन।
हजुर हजुर,
र सँगसँगै तपाईँले अघि माथि भन्नुभएको तत्कालीन अवस्थाको सरकारले चाहिँ कारबाहीको दायरामा लिएर आऊ है, जसले गोली चलाउन निर्देशन दियो उसलाई चाहिँ कारबाही गर है भनेर भनिरहँदा उहाँले त्यो विषयमा चाहिँ आयोग गठन छ, हामी छलफल गर्दैछौँ भन्नुभयो।
होइन होइन यस
सिडिओ साहबलाई किन कारबाही नगरेको मैले सोध्दै गर्दा, मन्त्रालयमा किन तान्नुभयो भनेर सोध्दै गर्दा उहाँले यो विषयलाई विषयान्तर नगर्नु भन्नुभयो। तपाईँलाई यति बेलाको गृहमन्त्रीसँग विश्वास लागेको छ छैन?
होइन, गृहमन्त्रीसँग विश्वास लागेको छ छैन भन्दै गर्दाखेरि पनि गृहमन्त्रीले काम गर्नुपर्छ क्या। विश्वास त हामीले उहाँनिर आन्दोलनकारीको मतलब आन्दोलनबाट नियुक्ति हुनुभएको हो, हामीले उहाँलाई मतलब कि यो उहाँ नै हुनुपर्छ भनेर भने होइन क्या, यतिखेर आन्दोलनकारीको यो मागलाई पुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो आन्दोलन के अरे गृहमन्त्रीले प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ हुँदैन, उहाँलाई सोध्ने नै होइन नि त तपाईँले, कि राष्ट्रपतिलाई सोध्नुपर्छ नि त तपाईँले चाहिँ।
प्रधानमन्त्रीले त भनिसक्नु हुँदैन,
अब राष्ट्रपतिले हुन्छ भन्नु पर्यो नि त।
राष्ट्रपतिले तपाईँले मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? हो, त्यसो हुँदाखेरि यो आन्दोलनकारीका माग हुन्, आन्दोलनकारीका माग पुरा गर्नुपर्छ।
जस्तो एउटा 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 प्रश्न, तपाईँले हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन?
सुन्नुभयो? हो
तपाईँहरू युवाहरूको चाहिँ आन्दोलन जेनजीले ल्याएको सरकार पनि होइन, यो चाहिँ एकदमै हावाहुरीबाट आएको हावा सरकार हो र यो चाहिँ यिनीहरूले भनेर पासपोर्ट रोक्दैमा केही हुँदैन, हामीले केही गरेकै होइन, गोली चलाउने हाम्रो आदेशै होइन भन्ने खालको अभिव्यक्ति दिनुभयो।
हाउमा आएको
हिजो केपी शर्मा ओलीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनु?
होइन, उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त,
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन? उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भयो त अनि भाग्नु हुँदो रहेछ नि त। अनि आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नुभयो, अनि उहाँले घरै छोडेर भाग्नुभयो नि त। अनि उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो। हस् त, धन्यवाद।
तपाईँहरूले मार्न खोज्नु भयो अरे नि त।
उहाँले भन्नुभयो एकछिन नभएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभए भए मार्थे रे।
अनि मार्थे होइन, उहाँनिर उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढ्यो क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन, तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन्। र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ। अब तपाईँहरूको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु। हस् थ्रेड आएको छैन, किन थ्रेड आउँछ?
तपाईँलाई थ्रेट आएको छ।
म नेपाली जनता हो नि, किन थ्रेड आउँछ? थ्रेड आउँदैन। धन्यवाद। हस्। ए यो भनेको चाहिँ कसरी भन्दाखेरि यो सरकार पनि संवैधानिक सरकार होइन, यो कदम नै असंवैधानिक कदम चालिसकिएको छ। यो संविधानले दिँदैन भने अन्तरिम संविधान लेखेर भए पनि हामीले प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउनै पर्छ र प्रत्यक्ष कार्यकारीको निर्वाचन आज होइन, यो एजेन्डा हामीले राखेको राखेको गर्छौँ। अब यदि यो सरकारले गर्दैन भने त सरकारले गर्दैन, सरकार कमजोर हो, तर जेनजीको माग निरन्तर रहिरहन्छ।
तपाईँहरूले नै आन्दोलन गरेर सरकार बन्दै गर्दाखेरि यसको कार्यदेश त फागुन 21 को चुनाव मात्रै हो नि त। तपाईँहरूले त्यो बेला एक्सेप्ट गर्नुभयो, अब अहिले आएर विरोध गरेर कि त फेरि आन्दोलन गर्नु पर्ला यहाँहरूले।
फेरि आन्दोलन गर्नुपर्ने कुरा नै होइन नि यो भन्नाले हामीले 2084 को चुनावलाई 82मा सार्नका निम्ति आन्दोलन गरे होइन नि त।
अहिले त त्यही देखियो।
त्यही देखियो त्यही, तर हामीले खोजेको अर्कै, जनताले खोजेको कुरा अर्कै हो। त्यसो हुँदा के भन्न सकिन्छ भने हामीले जनताले परिवर्तन चाहन्छन् र प्रत्यक्ष कार्यकारीको निर्वाचन यो सरकारले गराउनुपर्छ। यो संविधानले दिँदैन भने अन्तरिम संविधान गर्नुपर्छ, होइन भने विज्ञको टोली मार्फत जसरी हुन्छ। यो हामीले यो संविधान मानेको थियो भने आन्दोलन पनि हुँदैन थियो। हाम्रो दुई तिहाईको सरकार यो संविधान संशोधन गर्नका निम्ति बनेको थियो, तर संविधान संशोधन गर्न नसकेपछि यो आन्दोलन भयो। त्यसो भएको हुँदा के भन्न सकिन्छ भने यो आन्दोलनले प्रत्यक्ष कार्यकारीको निर्वाचन, जिरो करप्सन यस्ता कुराहरूमा यो आन्दोलन भएको हो। त्यसो हुँदाखेरि हामीले भन्न सक्नुपर्छ यतिखेर परिवर्तन जनताले चाहन्छन्। यहाँनिर के हो भन्दाखेरि मैले भन्न चाहेको के भन्दा जेनजीले परिवर्तन चाहेको छ, जेनजीले मात्र होइन, यतिखेर नेपाली जनता युनाइटेड हुनुपर्छ। जेनजी भन्नाले जेनजीको उमेर समूह हो, तर अब चाहिँ नेपाली जनताले जेनजीलाई होइन, नेपाली जनता सबै युनाइटेड भएर मुलुकको परिवर्तन चाहनुपर्छ भन्ने हो।
जस्तो तपाईँहरूले यो 11 जनाको समिति सदस्यता बनाउँदाखेरि रक्षा बमजीको पनि नाम राख्नु भएको थियो, उहाँ निस्किनु भयो। उहाँको अलिकति हामीले यसो बाहिर समाचारहरूमा सुन्दाखेरि उहाँको अभिव्यक्तिहरू जान्दाखेरि चाहिँ सन्तुष्ट उहाँ हुनुहुन्न। तपाईँहरूले पनि राजनीतिक रोटी नै सेक्न थाल्नुभयो कि भन्ने उहाँहरूको आरोप छ होइन? खास गरेर यो तपाईँहरू जसरी आइराख्नु भएको छ, उमेर हेर्दाखेरि तपाईँहरू चाहिँ अलिकति अब जेनजी उमेरमै हुनुहुन्छ, वास्तवमा सुरुवातबाटै लड्दै गर्नुभएको पनि देखिन्छ।
होइन यस्तो
तर अहिले एकाएक जसरी तपाईँहरूको समूह बनिरहेछ, फेरि अर्कोले असन्तुष्टि देखाइरहेको छ, फेरि अर्कोले चाहिँ म हुँ जेनजी भनेर बनाइरहेको छ। यसले गर्दाखेरि चाहिँ आम जनता पनि अलिकति रणभुल्दामा परिरहेछ क्या। ठ्याक्कै भनिदिनुहोस् त के भएको हो त्यो, तपाईँहरूको बिचमा किन मतभेद भइरहेछ?
होइन यस्तो छ, होइन होइन मतभेद भन्ने कुरा होइन। यतिखेर के हुन्छ भनेदेखि अब जनता कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि अरूले पनि आवाज त्यहाँभित्र घुसिदिन्छ क्या, अर्कैले माइन्डमा उ गरिदिन्छ, तर यतिखेर परिवर्तन चाहेको मैले यसो भनेको छ जुन कि हामी नै नजाँदा अर्को व्यक्ति जाँदा पनि गर्न सक्छ भने गरोस्, तर यतिखेरसम्म कसैले आँट नगरिसकेपछि हामीले सबैजनालाई युनाइटेड गरेर सुदन गुरुङसँग पनि संवाद भयो, मिराज ढुङ्गानासँग संवाद भयो, रक्षाबम पनि आउनु भएको थियो, उहाँसँग पनि अलिअलि कुराकानी भएकै हो। तर पुरुषोत्तमजीसँग जो जो मुख्य मान्छे हाम्रो यहाँ अर्पित भाइ हुनुहुन्छ विराटनगरमा, मतलब सिडिओ कार्यालयबाट सिफारिस लिने मान्छे हुनुहुन्छ, सबैसँग संवाद गरे हो, सकेसम्म सबैसँग, अझै पनि फेरि दसैँपछि पनि संवाद गर्ने हो, सबैसँग सहकार्य गर्ने हो र हामीले एकजना उहाँहरूसँग पनि सहकार्य गर्ने हो। तर उहाँले म बस्दिनँ, अब धेरै दिन पर जान्छु भन्न खोजिसकेपछि हामीले के गर्नु पर्छ त, उहाँसँग हामीले संवाद गर्न खोज्दा खोज्दै पनि उहाँ टाढिन खोज्नुहुन्छ भनेदेखि अब हामीले के गर्न सक्छौँ र? अब उहाँको ठाउँमा जसरी पनि एउटा महिलाको ठाउँमा महिला प्रतिनिधि, त्यही पनि सडकमा जनतालाई मतलब कि त्यो दुर्घटनामा परेको घाइतेलाई त्यतिखेर तत्काल रूपमा एम्बुलेन्स नभएको बेला बाइकमा अर्काको बाइक स्टार्ट गरेर भए पनि उपचारमा पुर्याउने एकजना साहसी महिलालाई हामीले राखेको। यहाँ हाम्रो नजिकको मान्छे उहाँ कोही पनि होइन।
तपाईँहरूको माग त अब न्याय दिने पनि होला सबभन्दा पहिला कुरो त होइन, अब दोषीलाई कारवाही गर, तत्कालीन अवस्थाको प्रत्यक्ष रूपमा दोषी देखिएकाहरूलाई सम्भवतः पहिला सुरु कारवाहीको दायरामा ल्याउनु पर्थ्यो, त्यो अहिलेसम्म सरकारले गरिरहेको छैन, गर्न सकेको छैन, अनुसन्धान भइरहेको छ, आयोग बनेको छ भनेको छ।
हो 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 हो
तपाईँलाई के लाग्छ, अन्तरिम सरकारले तत्कालीन अवस्थाको सरकारलाई कारवाहीको दायरामा ल्याउन सक्छ?
होइन, ल्याउन सक्छ सक्दैन भन्ने कुरा होइन क्या, ल्याउन सक्नुपर्छ भन्ने कुरा हो। हामीले हाम्रो आवश्यकता भनेको यो हाम्रो माग भनेकै यो तत्कालीन सरकारलाई कारवाही गर भन्ने हो क्या, र गर्नुपर्छ र गर्छ गर्दैन भनेर हामी आशावादी नहुँदैनौँ, गर्नुपर्छ।
भक्तपुरबाट तपाईँले सुन्नु भएन अभिव्यक्ति हिजो 25 मिनटको 21 मिनट बोल्नु भएको,
होइन, अभिव्यक्ति उहाँले होइन, त्यो अभिव्यक्ति दिनु नै गलत हो नि त। त्यस्तो अभिव्यक्ति दिनुहुन्छ भन्ने त हामीले आशै गरेका थिएनौँ।
तर उहाँले त जुन अभिव्यक्ति दिनुभयो कहीँ उहाँको आत्मग्लानि छैन, कुनै पनि किसिमको
तपाईँहरूलाई परिचालित आत्मआलोचना
ल भाइ धन्यवाद,
आत्मालोचना छैन,
भएको।
धन्यवाद।
हजुर,
उहाँलाई कहीँ आत्मालोचना छैन नि, सुन्नु भएन हिजो?
होइन, यस्तो
ए कुरो गरौँ न, के को धन्यवाद यार, यहाँ बोल्नु परेन यार, जेनजीसँग कुरो
आत्माआलोचना भन्नाले उहाँले
तपाईँ ढिलो आउनुहुन्छ
ए ढिलो आउँछ त चाँडो आउँछ।
यतिखेर साँच्चै भन्नुपर्छ, यतिखेर शहीद र घाइतेको सपनामाथि उहाँले खेलवाड गर्न खोजिरहनु भएको छ।
आन्दोलन गर्छु म फेरि।
यतिखेर शहीद र घाइतेको सपना भनेको यो मतलब कि यो संसदीय चुनाव थिएन र यो संविधान मानेर आन्दोलन भएको थिएन र शहीद र घाइतेले देखेको सपना पुरा हुनुपर्छ।
म पनि जेन्जी हो, मेरो इन्टरभ्यू लिनु त 8-10 वर्ष बढी होला, त्यो घटाउनु पर्छ।
र यति मात्र भन्न चाहन्छु, यतिखेर परिवर्तन जनताले चाहेका छन्, हामी युनाइटेड हुनुपर्छ र कसैले कसैलाई आरोप प्रत्यारोप, धेरैजना व्यक्तिहरू अगाडि पछाडि हिँड्ने। आज साँच्चै भन्न चाहन्छु, छिमेकीको एउटा काकाले सहयोग गर्न पाइरहेको छैन राजनीतिक दलको कार्यकर्ता भएको कारणले। यस्तो परिस्थितिमा हामीले समाज, हामी कसैलाई समाजमा, हामी समाजमा भएका व्यक्तिहरूलाई कसैलाई पनि हामी खण्ड विखण्ड गर्न चाहँदैनौँ। सबै नेपालीलाई यतिखेर युनाइटेड गर्ने हो र सबै नेपाली एकजुट हुनुपर्छ। जेनजी पनि एकजुट हुनुपर्छ र जेनजी भन्नाले जेनजीलाई नेपाली जनताले सुझाव दिने हो, विज्ञ टोलीले सुझाव दिने हो, पत्रकार साथीहरूले सही सल्लाह दिने हो। कहिलेकाहीँ इन्टरभ्यू दिनै पनि आइपुग्न सकिँदैन, तर आवश्यकता र परिवर्तन मतलब कि सबैसँग सल्लाह सुझाव लिएर सबैको सुझाव एकीकृत गरेर एजेन्डा बनाएर चाहिँ मुलुकको परिवर्तन भन्नाले अब तपाईँहरूले के गर्नुपर्छ भने सबै नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, अब आधुनिक नेपाल कसरी बनाउन सकिन्छ त, अब आधुनिक नेपालको खाका कसरी कोर्न सकिन्छ त भन्ने तरिकाले मेरो फेसबुक आइडी प्रवेश सिभिल वाइस छ र त्यो आइडी मार्फत भए पनि त्यहाँ म्यासेज गरेर भए पनि हामीलाई जानकारी दिनु होला।
काठमाडौँमा लेख्दै विराटनगरमा देखाउनु, त्यो त भिडियो नै देख्ने यार।
प्रत्येक यी जेनजी पुस्ताका मान्छेहरूलाई, एउटालाई मलाई मात्र होइन, सारा जेनजी पुस्ताका युवाहरूलाई, घर घर टोल टोलमा भएका युवाहरूलाई तपाईँहरूले सुझाव दिनुपर्छ र मोडर्न नेपाल अब बनाउनुपर्छ। जसरी भए पनि अब यो शहीद र घाइतेको सपनामा हामीले खेलवाड गर्नु हुँदैन। र म अहिले मतलब कि 15 दिन, मतलब अहिले 12-13 दिन भयो, हामी सबै मतलब यो काठमाडौँ विराटनगरमै आन्दोलन गर्दै गर्दा पनि यहाँ आएर हामी बसिरहेका छौँ। हामी कोहीसँग पनि प्रतिशोध साध्दैनौँ, हामी सबैसँग सहकार्य गर्छौँ। कहिलेकाहीँ मिस्टेक हुनसक्छ, तर त्यो मिस्टेक हामी सुधारेर अगाडि बढ्न चाहन्छौँ।
तर भक्तपुरबाट आएको सन्देश या अभिव्यक्तिले तपाईँलाई डर, थ्रेट केही त्यस्तो छ अहिले भयो?
भक्तपुरमा कहाँ कहाँबाट आइहाल्छ नि एक दुईजना व्यक्तिले त्यो दिइहाल्छ नि, त्यस्ता व्यक्तिको के लिइराख्नुपर्छ?
एक दुईजना व्यक्ति होइन, तत्कालीन अवस्थाका प्रमुख।
तत्कालीन अवस्थाका प्रमुख भन्नाले को
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली।
हिजो सुन्नु भएन पूर्व प्रधानमन्त्री केपी शर्मा
होइन, पूर्व प्रधानमन्त्री, उहाँ पूर्व प्रधानमन्त्रीलाई त खासमा भन्यो भने त्यसरी सेक्रेटरी दिनै हुँदैन थियो त्यो उहाँको यो अहिलेको आन्दोलनले त, तर जसरी सेक्रेटरी दिइरहेको केही पनि हुँदैन उहाँको त्यो आउँछ अभिव्यक्ति। अब कहिलेकाहीँ त्यो अलिकति के भएको छ थाहै
अनि यहाँ त जेनजीको मुद्दा पनि हाइज्याक भयो भन्ने आरोप छ नि, यस विषयमा के भन्नुहुन्छ? जेनजीको मुद्दा हाइज्याक भयो भन्ने आरोप छ, यो विषयमा के भन्नुहुन्छ?
होइन। जेनजीको मुद्दा हाइज्याक हुन दिनु हुँदैन, हाइज्याक हुनु हुँदैन र हामीले जसरी पनि गर्नुपर्छ भन्छौँ।
कसरी अहिले हाइज्याक भइसक्यो? तपाईँहरूको माग चाहिँ कार्यकारी होइन र?
हजुर
कार्यकारी हो नि त, देशको कार्यकारी चाहिए हो नि त तपाईँहरूको माग होइन?
हो,
अनि त्यो कसरी सम्बोधन हुन्छ त अब?
अब जसरी पनि सम्बोधन गर्नुपर्छ। यो सरकारले यो संविधान होइन, हामीले मागेको भनेको प्रत्यक्ष कार्यकारीको निर्वाचन हो र प्रत्यक्ष कार्यकारीको निर्वाचन मागेको हुँदा हामीले अन्तरिम संविधान लेखेर हुन्छ कि यो संविधान संशोधन गरेर हुन्छ कि हामी कसरी भन्दा पनि आन्दोलनकारीले माग राख्छ। मेरो सुरु दिनदेखि नै यही छ, आन्दोलनकारीले माग राख्छ।
अब भएको यो सरकारलाई पनि फेरि ढालेर अनि फेरि आन्दोलन गर्ने कि कसरी गर्ने त्यो त होइन, खाका बताइदिनु न त हामी यसरी जान्छौँ भनेर पुनर्लेखन त गर्नुपर्ने होला संविधान होइन?
होइन, सरकार किन ढाल्नु, सरकार यो होइन, यता सुन्नु, एकछिन मेरो कुरा। यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि यो संविधानले प्रत्यक्ष कार्यकारीको निर्वाचन दिँदैन र यो सरकारले अन्तरिम संविधान लेखेर भए पनि अन्तरिम संविधान विज्ञ टोली मार्फत 15-20 दिनमा एउटा मस्यौदा तयार गरेर यो चुनाव गराएर अनि फेरि संविधान लेख्दा पनि केही फरक पर्दैन। यो देशमा भनेको संविधान कानुन भन्ने कुरा के हुन्छ भने जनताले बनाउने कानुन हो क्या, जनताले मानेको कानुन पो कानुन त। कानुनले जनतालाई पजाउने होइन क्या, कानुन जनताले चाहिँ कानुन बनाएर आफू एउटा उसमा बस्नुपर्छ क्या।
होइन, तपाईँहरूले अब भन्नुहुन्छ यो चुनाव गराएर भए पनि पुनर्लेखन गरिन्छ भनेर, अनि त्यसरी तपाईँहरूको एजेन्डा नै हाइज्याक भएन र कसरी के कुरो गर्नुहुन्छ तपाईँहरू? कार्यकारी भनेर जुन एजेन्डा लिएर आउनु भएको थियो त्यो संविधान पुनर्लेखन गर्नुपर्ने होला, संशोधन गर्नुपर्ने होला, केही न केही त होला नि त्यसमा बुदागत रूपमा।
अन्तरिम संविधान जारी गर्दा पनि हुन्छ नि त। यो
अनि कसरी गर्ने, कहिले फागुन 21 पछि गर्ने?
फागुन 21 पछि होइन, चुनाव भएको यता सुन्नु मेरो कुरा, चुनाव तुलना मतलब कि चुनाव यतिखेर तोक्ने अवस्था होइन क्या, यो चुनाव तोक्ने अवस्था होइन। यतिखेर प्रत्यक्ष कार्यकारीको संविधान लेखेर भए पनि प्रत्यक्ष कार्यकारीको चुनाव गर्नुपर्छ र आयोग बनाएर भ्रष्टाचारीको कारवाही गर्नुपर्छ। र यतिखेर भनेको तपाईँहरूले सुझाव दिने हो, सल्लाह दिने हो, यतिखेर यिनै कुरा भन्न चाहन्छु।
हाम्रो काम प्रश्न सोध्ने हो, तपाईँलाई प्रश्न गरेको। अब चुनाव नलेख्ने भन्नुहुन्छ, चुनाव नगर्ने भन्नुहुन्छ, त्यसरी त हाइज्याक भयो भने।
चुनाव त गर्नुपर्छ, प्रत्यक्ष कार्यकारीको चुनाव अन्तरिम संविधान लेखेर भए पनि गर्नुपर्छ भन्ने कुरा हो।
टिकलै यता पेलेलाई छ हमरा अर्को कुछ नहीं जब कहिला जे चुप न।
अनि अब तपाईँहरूको एजेन्डा नै हाइज्याक भइसक्यो, अब चुनाव गराउने भइसक्यो, तपाईँहरू
एजेन्डा हाइज्याक भएको छैन, एजेन्डा हाइज्याक भएको छैन।
ए पहिले ओ सर
एजेन्डा हामीले अझै राष्ट्रपतिसँग सम्झौता गर्न बाँकी नै छ।
कहिले हुन्छ यो सम्झौता?
सम्झौता जहिले भए पनि, मतलब सम्झौता अब भोलि पर्सि जुन दिन भए पनि हुन्छ।
अब तपाईँहरू वार्ता टोली हिजो बनाउनु भयो, कति 10-11 जना कतिजनाको बनाउनु भयो, सबैजना यहाँ उपस्थित हुनुहुन्छ अहिले?
यहाँ उपस्थित अहिले थोरै भए पनि उहाँहरूको सहमति छ।
सहमति छ?
जस्तो यहाँहरूले एउटा चाहिँ प्रतिशोधपूर्ण कदम चाल्नुभयो जस्तो लाग्दैन? जेनजी आन्दोलनको क्रममा भएका अपराधहरूको चाहिँ जस्तो जेनजीहरूले गरे यहाँ चाहिँ पक्राउ नगर्ने अथवा पक्राउ गरियो प्रतिशोध भयो भन्ने खालको कुरा गर्नुभयो।
ए तर अब त्यो गाँड मारिरहेको छ त्यसलाई किन गरेर
पुरानो सत्ताका प्रतिनिधिहरूलाई पक्राउ गर्नुपर्छ भन्दै गर्दा जेनजी आन्दोलनमा भएका अपराधहरूको चाहिँ के हुन्छ?
एकरानी चिनी
तपाईँहरूको दृष्टिकोण के हुन्छ यहाँ?
यतिखेर एउटा अनुसन्धान आयोग बनाएर साँच्चै घटना घटेको छ भने ती व्यक्तिहरूलाई पक्राउ गर्न सकिन्छ, तर त्यो प्रतिशोध साधेर घर घरमा यतिखेर दसैँको मुखमा जुन जुन घटना कहिलेकाहीँ हुन्छ भनेदेखि एउटा भिडले गरेको घटना हो, व्यक्तिगत घटना नभएको हुँदाखेरि त्यो व्यक्ति व्यक्ति अठ्याएर घटना त्यो पक्राउ गर्न।